यसरी रमाइलो गर्यो भने, नाच्यो भने, भगवानको भजन गायो भने मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाइन्छ। हेर्नुहोस् है, नाच्यो भने, गायो भने मरेपछि स्वर्ग जाने बेलामा अरूलाई चाहिँ अब भगवानको भक्ति गर्न अरूलाई चाहिँ यमराजले लिन आउँछ। जसले भगवानको भजन गर्छ, जसले भगवानलाई दिन रात बिहान बेलुका जति बेला सम्झन्छ, उसलाई स्वयं भगवान आएर चाहिँ लानुहुन्छ। हेर्नुहोस् है, त्यही भएर बोले कैलाशपति शिव पार्वती की। सबैले हातमाथि गरेर, सबैजनाले हातमाथि गरेर भगवान मेरो यो रेखा कस्तो छ त, मेरो भाग्य ठिक छ भनेर पनि देखाएको हो कि। खै एकचोटि खै बोले कैलाशपति शिव पार्वती की। यसरी रमाइलो गर्यो भने, नाच्यो भने स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाइन्छ भने नि। कस्तो राम्रो बाटो भन्नुहुन्छ भने स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो,
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। सबैजना हात माथि गरेर।
बोले कैलाशपति शिव पार्वती की। बोले रामचन्द्र भगवान की। मैले भने नि, जसले बिहान बेलुका भगवानलाई जप्छ, भगवानलाई राम भगवानलाई रामै भन्न पर्दैन क्या, रामै भने पनि हुन्छ, जप्न चाहिँ पर्यो। विष्णु भगवानलाई विष्णु भन्नै पर्दैन, विष्णु भनेर बोलाए पनि हुन्छ हैन। कृष्ण भगवानलाई कृष्ण भन्नु पर्दैन, कृष्ण भनेर जपे पनि हुन्छ। तर भगवानलाई जप्यो भने भगवानको नाम लिँदै पनि मन आनन्द हुन्छ। भगवानले लौ त नि त सुखैसँग मात भन्नुहुन्छ। रामे भने नि विष्णु भने नि रिसाउँदैन भगवान कृष्ण भने नि,
रामे भने नि विष्णु भने नि रिसाउँदैन भगवान कृष्ण भने नि, रामे भने नि विष्णु भने नि रिसाउँदैन भगवान कृष्ण भने नि।
खै सबैको हात माथि हेर त। बोले रामचन्द्र भगवान की। यति भएपछि त हामीलाई पनि खुसी लाग्यो। मिल्यो कि मिलेन भन्नुहोस् त। ल मिल्यो अर्जुन, तैँले भजन गाएको मिल्यो भने ताली बजाउनुहोस् त। आहा, यसरी खुसी भएर जानु।